Sponsored by
Better Appliances, Better को बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी प्रश्न प्रश्न सोध्छौँ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई। फागुन 21 गतेको निर्वाचनको पूर्व सन्ध्यामा हामी झापा जिल्लाको क्षेत्र नम्बर 5, जुन क्षेत्रबाट केपी शर्मा ओली नेकपा एमालेको तर्फबाट आउँदो चुनावका लागि उम्मेदवार हुनुहुन्छ र नेकपा एमाले यति बेला निर्वाचनमा होमिरहेको बेलामा अध्यक्ष ओलीले पार्टीका तर्फबाट सार्वजनिक गरेको घोषणापत्र, आफ्नो बाचापत्र एउटा पाटो छ। त्यो सँगै मुलुकको राजनीति कुन बाटो गइरहेको छ, अन्तरिम सरकारले निर्वाचन गराउने जिम्मेवारी करिब पुरा गर्ने क्षणमा पुगेको छ, तर अझै निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठिरहेको छ। यही बीचमा एउटा विदेशी सञ्चार माध्यमको हवाला दिँदै जे सामग्री सार्वजनिक भयो भदौ 23 र 24 गतेलाई केन्द्रबिन्दुमा राखेर, त्यस पछाडि पनि संशयहरूले बल पाएका छन्, नियतमाथि प्रश्न उठेको छ, किन यति बेला यो प्रकारको सामग्री त्यो पनि एडिट गरेर सार्वजनिक गरियो, यो भित्रको रहस्य के हो भन्ने प्रश्न पनि छ। हुन त सिंहदरबार जलेकै प्रकरणमा अर्को एउटा विदेशी सञ्चार माध्यमले अगाडि नै प्रतिवेदन सार्वजनिक गरेको थियो, जहाँ सिंहदरबार लगायतका हाम्रा राष्ट्रिय धरोहर जल्दा केमिकल प्रयोग भएको विषय पनि आएको थियो। तर एउटा मानक र एउटा भाष्य निरन्तर रूपमा बनाउन खोजियो, त्यो भनेको तात्कालीन सरकार र केपी शर्मा ओली नै त्यो 76 जनाको हत्यामा संलग्न हुनुहुन्छ र उहाँ नै यसको जिम्मेवार हो भन्ने जे मानक बनाइयो र अर्को मानक बनाउने कोसिस गरिरहियो, त्यो भनेको यो चुनाव दुई अतिहरूको बीचको लडाइँ हो। खास गरी कङ्ग्रेसले यो विषयलाई बल दिइरहेको छ, जबकि त्यति बेलाको सरकारको महत्त्वपूर्ण घटक थियो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसले अहिले विशेष महाधिवेशनपछि गगन थापालाई सभापतिमा स्थापित गरेर निर्वाचनमा जाँदै गर्दा उसले त्यति बेलाको जिम्मेवारी लिने बाटो समातिरहेको छैन, बरु त्यसबाट आफू उम्किन खोजेको छ। अर्कोतर्फ झापा 5लाई यो पटकको निर्वाचनको इपिसेन्टर भनेर चर्चा यस अर्थमा गरिएको छ। यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह रासोपाको तर्फबाट उम्मेदवारी दिएर प्रतिस्पर्धामा हुनुहुन्छ। यो प्रतिस्पर्धालाई स्वयं ओली चाहिँ ठुलो प्रतिस्पर्धा मान्नुहुन्न, तर राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई आफ्नो प्रतिष्ठासँग जोडेको छ र बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा उसले प्रचारित गरेको पनि छ। यिनै विषय र एमाले वास्तवमा यो चुनाव पछाडि बनाउन खोजेको सरकार र त्यसमार्फत गर्न खोजेको मुलुकको समृद्धि, यिनै विषयमा आज हामी प्रश्न प्रश्न सोध्छौँ पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँबाट सुरु गर्छु। तपाईँको अब निवास यस अर्थमा मैले भने जहाँ तपाईँ बस्नु भएको छ र हामी यहाँ आएर अन्तर्वार्ता गर्दैछौँ। मलाई व्यक्तिगत रूपमा लाग्छ अहिले तपाईँको आफ्नो स्वामित्वको निवास सम्भवतः यहाँ पनि छैन र काठमाडौँमा पनि छैन। र यो निवासमा आएर अन्तर्वार्ता गर्दै गर्दा म तपाईँका अभिव्यक्तिहरू पढ्दै हेर्दै र फलो गर्दै थिएँ। चुनावकै सन्दर्भमा पछिल्लो पटक तपाईँले दिएको अभिव्यक्तिमा चाहिँ के भन्नुभएको रहेछ भने, तपाईँ र म यो संवाद फागुनको 14 गते गरिरहेछौँ, 15 गते गरिरहेछौँ, होइन? तर तपाईँले फागुन 21 अर्थात् 6 दिनपछि हुने निर्वाचनको स्वच्छता र निष्पक्षतामा अझै पनि शङ्का गर्नुभएको रहेछ। तपाईँलाई त्यस्तो केही सूचना प्राप्त भएको छ यो चुनाव निष्पक्ष र स्वतन्त्र हुँदैन भनेर?
त्यस्ता थुप्रै सूचनाहरू प्राप्त भएका छन्, कति आधिकारिक छन् मलाई थाहा छैन, तर सूचनै चाहिँदैन नि। सूचना किन चाहियो? जुन पृष्ठभूमिमा जे कारणले जसरी अहिलेको सरकार बनेको छ त्यो आफैमा असंवैधानिक त छ त, कुनै संविधान अन्तर्गत बनेको होइन। अर्को, निर्वाचित वैधानिक लोकतान्त्रिक विधिबाट बनेको संविधान बमोजिम बनेको सरकारलाई असंवैधानिक ढङ्गले अवाञ्छित, असामाजिक, अपराधजन्य क्रियाकलापबाट त्यसको पृष्ठभूमिमा त्यसको आडमा हटाइएको छ र असंवैधानिक अर्को सरकार बनाइएको छ। संसद हामीसँग नभएको त थिएन, 84मा चुनाव आउँदै नै थियो, संसद त थियो नि। संसद भङ्ग गर्ने असंवैधानिक ढङ्गले, सम्मानित अदालत चुपचाप लागेर तारिक
सार्दै रहने,
संसद विघटन असंवैधानिक भयो भन्ने विवादको निरूपण चुनावपछि गर्छु भन्नु जस्तो न्याय नदिने कुरा। अब यसमा यो चुनावका बेला किन भन्यो भन्ने मान्छेलाई लाग्न सक्छ, तर यो त सत्य हो नि। यति खुला सत्य पनि नभन्ने त कुरा भएन नि। यो चाहिँ स्थिति नै ढुक्क हुने स्थिति छैन। अर्को तपाईँले एउटा विदेशी सञ्चार माध्यमको हवाला दिँदै आएको
भिडियो सामग्री
भन्नु, हवाला दिएर होइन नि, विदेशी सञ्चार माध्यमबाट आएको हो। हवाला भनेको त कसैले उल्लेख गरिदियो भनौँ, हो त्यो यस्तो सामग्रीहरूको प्रसारण आदि कुराहरू, यी सबै कुराहरूले संसद विघटन गरेको अर्को संसद अर्कै प्रकारको संसद बनाउन होइन र सरकार भत्काएको असंवैधानिक ढङ्गले आपराधिक क्रियाकलापको पृष्ठभूमिमा हटाउने र बनाउने जुन काम गर्यो त्यसको प्रयोजन स्पष्टै छैन र।
उसले सार्वजनिक गरेको भनौँ न,
र अहिलेको चुनाव एउटा स्वस्थ लोकतान्त्रिक सरकार बनोस् भन्ने मनसायका साथ त होइन, संसद त छँदै थियो नि, त्यस्तो संसद बनोस् भन्ने मनसायका साथ त होइन,
भनेको जसले यो निर्वाचन जे उद्देश्यका लागि गरिरहेछ ऊ हिजोकै राजनीतिक दलहरू फेरि जितेर आउनेछन्, संसदको नयाँ चुनावबाट नयाँ परिस्थिति सृजना हुनेछ, तर एक्टरहरू उनी हुनेछन् भन्ने कुरालाई स्वीकार गर्दैन।
गर्दैन। र त्यसको एउटा नेपालमा आफूलाई विद्वान विश्लेषक ठान्ने मान्छेले के बोलेको सुनियो भने केपी ओली एमाले बहुमत ल्याउने र केपी ओली नै प्रधानमन्त्री फेरि हुने हो भने त्यस्तो अवस्थामा केपी ओलीलाई सिंहदरबारबाट लतारेर सडकमा ल्याउनुपर्छ, अपदस्थ गर्नुपर्छ भन्ने, अथवा अलोकतान्त्रिकताको जनताले छाने भने नमान्ने अरे, उनी जनताभन्दा माथिको विद्वान बुद्धिजीवी रहेछन् नि। कति क्लास पढेपछि कति पढेपछि चाहिँ जनताभन्दा माथि हुन पाइन्छ, लोकतन्त्रभन्दा माथि हुन पाइन्छ। हामी त लोकतन्त्रका लागि लडेर आएका मान्छे हुन् नि। स्वस्थ निर्वाचन हुनुपर्छ, निर्वाचनको परिणाम सबैलाई मान्ने हुनुपर्छ, कुरा त त्यो हो नि।
होइन, तपाईँलाई यति धेरै संशय, तथापि सुरुवातै तपाईँ के भन्दै आउनु भएको थियो भने यो सरकार कुन जगमा कुन संविधानको धारामा र कसरी बन्यो र सुशीला कार्की कसले बनाएको प्रधानमन्त्री भनेर तपाईँले प्रश्न गरेकै हो। तर पछिल्लो दिन फेरि यो पनि देखियो, तपाईँले नै सुशीला कार्कीसँग या सुशीला कार्कीले तपाईँसँग घन्टौँसम्म तपाईँहरूको संवाद भएको पनि देखियो र अर्थ के लाग्यो भने यो सरकारलाई केपी ओलीले मान्यता दिएर जानुभयो अथवा एमाले मान्यता दियो र तपाईँले नै भन्नुभयो हामी निर्वाचनमा जान चाहन्छौँ, निर्वाचन सार्ने चाहिँ षड्यन्त्र हुँदैछ, अर्थात् चुनाव तपाईँ स्वीकार गरेर यो सरकारले गर्ने चुनाव स्वीकार गरेर मनोनयन दर्ता गर्नुभयो, पार्टी चुनावमा गयो। यति धेरै आशंका थियो भने किन जानुभयो त?
अनि एउटा कुरा, हामी संसद मौजुद भएको देख्न चाहन्छौँ, संसद गठन गर्न चाहन्छौँ। संसदीय रिक्तता लोकतन्त्रको एउटा प्रणालीमा लामो समय संसदको रिक्तता हुनु हुँदैन। अब अदालतले पुनर्स्थापना गरिदिनु पर्थ्यो। जब न्यायालय, उहाँहरू नै भन्नुहुन्छ समयमा न्याय नदिनु र विलम्ब गर्नु या विलम्ब गरी न्याय दिए झैँ गर्नु भनेको न्याय नदिनु हो। त्यो उहाँहरू नै भन्नुहुन्छ, उहाँहरू त्यही काम त गरिराख्नै भएको छ।
Justice delayed is justice denied.
Denied त जस्टिस त सबैलाई थाहा भएको कुरो, डिनाइड त छ, डिनाइडको अवस्था त बनेको छ। अब त्यस्तो अवस्थामा
तपाईँको यो प्रस्तुतिको पछाडि या यो तर्कको पछाडि यसो भनौँ, आजको दिनमा एमाले अध्यक्ष चारचोटि प्रधानमन्त्री भएको केपी ओलीलाई नेपालको न्यायालय स्वतन्त्र हुन्छ, उसले न्याय दिन्छ भन्ने विश्वास मरेर गयो।
विश्वास बेसरी छ, तर दिएको चाहिँ छैन, दिएन नि त। यत्रो निरूपण, यत्रो विवाद, यत्रो संवैधानिक प्रश्नको निरूपण गर्नका लागि नै संवैधानिक परिषद बनाएको हो नि त। संवैधानिक परिषद एउटा फाचेफुचे विषयका निवेदनहरूमा अल्झिनका लागि हो र? यस्ता गम्भीर विषयहरूको छिनोफानो दिनुपर्छ नि त न्यायालयले। यसमा म अहिले अब चुनावको परिस्थितिमा यसमा धेरै जान चाहन्न।
तथापि तपाईँले षड्यन्त्रको जे गन्ध र जे एउटा सञ्जाल अनुभूत गरिरहनु भएको थियो, न्यायालयलाई पनि ती लगेर जोड दिनुभयो।
होइन, तपाईँ न्यायालय भड्काउन ओर्न खोज्दै हुनुहुन्छ, मेरा विरुद्ध वातावरण बनाउन खोज्दै हुनुहुन्छ, त्यो आवश्यक छैन। मैले खालि सत्य कुरा मात्रै भन्छु, त्यहाँ जोड्ने उहाँ जोड्ने कुरै होइन। चुनाव अगाडि नै हुनुपर्ने फैसला भएन, चुनावपछि अर्थहीन हुन्छ फैसला।
त्यो त विगतमा अग्नि सापकोटाको मुद्दामा पनि तपाईँहरू जानुभएको थियो, त्यो बेलामा पनि धेरै पछाडि त्यो गरियो नि,
त्यसकारण चुनाव किन गरे?
त्यो विगतमा पनि भइरहेको थियो।
विगतमा पनि भएको थियो, यो नहुनुपर्ने कुरा हो नि त, यस्तो हुनु हुँदैन। हामी न्यायालयको स्वतन्त्र हैसियत, स्वतन्त्र न्यायालय भनेर सम्मान गर्छौँ र स्वतन्त्रतापूर्वक न्यायालयले फैसला गर्नुपर्छ। मलाई धम्काइयो भनेर एउटा कोही अनाडीले फोन गरिदियो भने एउटा कोही मान्छेले 3 करोड मध्ये एउटा सत्य हो कि असत्य हो कि होसमा गरौँ कि बेहोसमा गरौँ कि केमा गरौँ, एउटा फोन गरिदियो होला, केही भनिदियो होला भनेर न्याय दिन्न भन्न
न्यायालयभित्रको न्यायमूर्ति।
त्यो त मुनासिब हुँदैन होला नि त।
तपाईँले थप अर्को एउटा चिज पनि भन्नुभएको छ, तपाईँलाई यस्तो नलागोस्, म तपाईँलाई भड्काउन खोजिरहेको छु। निर्वाचनमा कुनै धाँधली भयो भने एमालेलाई स्वीकार्य हुन्न भन्नुभएको छ।
हो।
विगतमा एउटा अभ्यास चाहिँ के छ भने तपाईँसँगै एकचोटि दोस्रो नम्बरको अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले 64कै परिणाम अपेक्षा गर्नुभएको थियो होला 70मा, त्यस्तो त आएन, पुनर्मुसीको भव आउनुभयो अनि भन्नुभयो धाँधली भयो, हामी परिणाम मान्दैनौँ। नेपालमा प्रचलन कस्तो छ भने आफू अनुकूल निर्णय आएन भने धाँधली देख्ने, त्यसो भन्नुभयो होइन?
अहिलेसम्म हामीले कहिल्यै बहुमत ल्याएको छ? कहिल्यै बहुमत ल्याएको छैन। सधैँ परिणाम त स्वीकार्य छ त। आफू बहुमत नल्याउँदा परिणाम स्वीकारिँदैन। अब कानुनी हिसाबले अस्वीकार गर्नु र यो परिणाम उपयुक्त भएन भन्ठान्नु, यो परिणाम ठिक भएन भन्ठान्नु, त्यो बेग्लै कुरा हो, दुईटा फरक कुरा हो। हामीले स्वतन्त्र निष्पक्ष धाँधली रहित जनता ढङ्गले जनताबाट जो अभिमत आउँछ त्यसलाई कहिले पनि अस्वीकार गर्दैनौँ। तर जनताका अभिमतका नाममा अस्वस्थ अशान्तिको वातावरण, धाँधलीको क्रियाकलाप भए भने त्यो पनि स्वीकार्नु त त्यो त कायरता हो नि।
तर खुला सञ्चारको युग छ, तपाईँले यहाँ केही बोल्नुभयो भने तपाईँलाई मलाई लाग्छ हामी दुईजना छौँ, तर कसैले कुनै ठाउँबाट खिचेर हालिदिन्छ होइन? भोलि सुरक्षा अङ्ग या कसैलाई प्रयोग गरेर धाँधलीको अभ्यास हुन थाल्यो भने पनि काहीँ न काहीँबाट सूचना चुइन्छ। अहिले त हरेक मान्छेको हातमा सूचना संयन्त्र छ नि त। यस्तो बेलामा पनि राज्य स्रोत र शक्ति प्रयोग गरेर धाँधली हुन्छ भन्दा मान्छे पत्याउँछन्?
कस्ता कस्ता स्थापित भनिएका सञ्चार माध्यमहरूको प्रयोग बेठिक समयमा बेठिक ढङ्गले बेठिक नियत बेठिक उद्देश्यका साथ हुन्छ भनेर पत्याउनुहुन्छ। तर
तिनीहरू सञ्चार माध्यम हुन् भनेर पत्याउँदैन।
हो त स्वार्थ आइपरेपछि त मान्छे त्यस्तो हुँदो रहेछ नि त। हो, स्वार्थ त्यस्तो कुरा रहेछ। त्यसकारण अहिले दुनियाँमा झुटो साँची बक्नेहरूको पनि कमी छैन, निर्दोषिताको प्रमाणपत्र दिनेको पनि कमी छैन। यस देशमा बुथ कब्जा भएको छ, मान्छेले मत हाल्न आउन पाएको छैन, बाटादेखि मान्छे तरबार देखाएर रोकिएको छ, त्रास देखाएर रोकिएको छ, बाटामा ढुङ्गा हानेर मान्छे रोकिएको छ, बुथमा कसैलाई छिर्न दिएको छैन, एकलौटी भोट लगाएको छ, 99% मत खस्या छ, मरेका मान्छेको पनि हालेको नाममा भोट खस्या छ, विदेश भएका मान्छेको नाउँमा भोट खस्या छ।
पितृले भोट हालेछ,
तर मतदान अधिकृतलाई सोद्धाखेरि उसले केही पनि भएको छैन, सब ठिक छ, मतदाता आएर मत खसालेका हुन् भनेर लिखित जवाफ निर्वाचन आयोगमा बुझाउँछ। त्यहाँ कुनै भूमिका खेल्दैन र त्यो सबै गर्ने कुरामा मद्दत माग्छ। पारितोषिक के पाउँछ भन्दा न्यायाधीश पाउँछ, त्यो कर्मचारीले पाउँछ।
न्यायाधीश नियुक्ति पाउँछ,
त्यसपछि त्यो मान्छे जिल्लामा खटाएर मुद्दा फिर्ता लिने भने मुद्दा हराउने काम गर्छ।
हराउनेलाई हराउने, जिताउनेलाई जिताउने तमासाका काम गर्छ। त्यो मान्छे अछाममा सरुवा हुन्छ, अछाममा गएर निर्दोषलाई जकाउने र दोषी उम्काउने काम खुलेआम गर्छ, केही पनि हुँदैन त। त्यसो भएर
तर यति धेरै देख्ने र थाहा पाउने केपी ओली, फेरि यो जो घटना तपाईँ भनिरहनु भएको छ तपाईँलाई नाम भन्न अप्ठ्यारो भयो, म पनि नामै चाहिँ भन्दिनँ, तर तपाईँसँग पछिल्लो पटक त उहाँहरूको गजबको सहकार्य र सहयात्रा थियो। तपाईँ त राज्य संयन्त्रमा प्रभावशाली मान्छे हो।
कुरो के हुन्छ,
यी विकृतिहरू हटाउनका लागि हामीले कति प्रयास गऱ्यौँ?
मैले कमण्डलु लिएर यी विकृतिहरू हट्दैनथे। देशमा बृहत्तर राष्ट्रिय हितका लागि यस्ता कुराहरू मैले सहनु पर्थ्यो। स्थिरता स्थायित्व कायम नगरिकन केही गर्न सकिँदैन थियो। अहिले स्थिरता स्थायित्व कायम भयो, त्यो स्थिरतालाई डगमगाउन सकिएन, त्यसै कारण यो उपद्रव गर्नु पऱ्यो नि त भदौ 23-24 मा। त्यसो भएर यस्ता कुरा हुन नदिनका लागि सानातिना कुराहरू छोडेर अब उपरान्त गर्न नदिने त्यस्ता कुराहरू, त्यस हिसाबले सरकार बनाएर राम्रोका लागि सानातिना कुराहरू कहिले कहिले सेक्रिफाइस गर्नुपर्ने हुन्छ।
आँखा चिम्लिदिने,
आँखा चिम्लिने होइन, त्यसलाई फेरि आँखा चिम्लेको भन्दैन, आँखा हेरेरै।
केही क्षणका लागि मुल्तबीमा राख्ने।
तर त्यस्तो कुराहरू भयो भनेर अब केही पनि नहोस् भनेर नि, केही पनि नहोस् भनेर त हुँदैन। त्यसो भएर परिस्थिति अनुसार बृहत्तर हितका लागि त्यस्ता कुराहरू छोड्नु पर्यो। त्यो चाहिँ अब कुनै मजाक बनाउने विषय होइन।
तपाईँले भदौ 23 र 24 बारम्बार सम्झिनुहुन्छ। मैले यो निर्वाचनको सन्दर्भमा चाहिँ तपाईँले केही सञ्चार माध्यम भनिनेहरूमाथि पनि तपाईँको गुनासो र चित्त दुखाइ थियो। यो पटक उपत्यका छोडेर र काठमाडौँको सुविधा सम्पन्न स्टुडियो छोडेर म करिब 35 जिल्ला गएँ। सम्भवतः 36औँ जिल्लाका रूपमा तपाईँको जिल्ला र निर्वाचन क्षेत्रमा आज आएको छु। यो बिचमा भ्रमण गर्दा जनता जनतामा पुगेको कुरा चाहिँ के रहेछ पूर्व प्रधानमन्त्रीज्यू भने भदौ 23 र 24 को चाहिँ तपाईँलाई खलनायक बनाएर प्रस्तुत गर्ने र तपाईँकै पार्टीका मान्छेहरू पनि तपाईँको डिफेन्स गर्न नसक्ने र तपाईँका सबै प्रतिस्पर्धीहरू चाहिँ त्यो सबै गरेको केपी ओलीले हो होइन? र यो पटक केही गर्नुपर्छ भने एमालेमाथि, केही गर्नुपर्छ भने केपी ओलीमाथि भन्ने मानक बनाउन कोसिस भएर रहेछ। सूचना त तपाईँ प्रशस्तै लिनुहुन्छ।
हो, त्यो 23-24 को घटना नै त्यसै प्रयोजनका लागि त्यत्रो राष्ट्रिय स्तरको क्षति, विध्वंस र अपराध कार्यको आयोजना भएको थियो। जे चिताएको त्यो भएन, किनभने हामी सङ्घर्षबाट आएका, हामी जिउँदा मान्छेहरू, सङ्घर्षबाट आएका मान्छेहरू। त्यसकारण कसैले केही उपद्रव गरिहाल्यो भने त्योसँग डराएर भागिहाल्ने मान्छे चाहिँ होइनौँ। हामीले हाम्रो पार्टीको इतिहासमा राणा शासनका विरुद्ध पनि लडिया छ, मेरै आफ्नै जीवनको इतिहासमा पञ्चायत विरुद्ध लडिया छ, निरङ्कुश राजतन्त्र विरुद्ध लडिया छ, अरू विभिन्न प्रकारका शासनहरूका, दमनहरूका, भ्रान्तिहरूका, भ्रमहरूका, अहङ्कारहरूका अनेक चिजका विरुद्ध लड्दै आइया छ। त्यसर्थ सबै प्रकारका दमन र षड्यन्त्रहरू पनि चिर्दै आएको हुनाले ती घटनाहरू 23-24 का घटना त्यसै प्रयोजनका लागि पुराना पार्टीहरूलाई अपराधी हुन् भन्नका लागि सरी र केपी ओलीले धन्न आगो लागेको चाहिँ भनेको छैन, मान्छे मारो भनेको छ।
मान्छे मार्यो भनेको छ, आगो लगायो ओलीले भनेको छैन, तिमीले मान्छे मारे पछाडि त्यसको परिणतिमा चाहिँ आगो लागेको भनेको छन्।
मान्छे चाहिँ त्यही परिणति भन्ने देखाउनका लागि अघिल्ला दिन किन मराउनु पर्यो त्यस्तो मान्छे? विद्यालयबाट युनिफर्ममा विद्यार्थी आन्दोलनमा लगिन्छ, बालबालिका बच्चा बच्ची मार्यो भनिन्छ, बच्चा बच्ची आन्दोलनमा लगिन्छ
हामीले सामान्य स्वीकार गरेको 2068 सालमा राजनीतिक दलहरूले हस्ताक्षर गरे हो विद्यालय शान्ति क्षेत्र र बालबालिका शान्तिका सम्भाग भनेर।
र उनीहरूलाई आन्दोलनमा सरिक गर्नु हुँदैन। त्यहाँ त ती मान्छेहरूमाथि गोली चल्या होला जो टियर ग्यास पड्काउँदा, अश्रु ग्यास हान्दा, अनेक गर्दाखेरि नमानेर पर्खाल भत्काएर प्वाल पारेर गैँती झम्पल बोकेर आएका मान्छेहरू, फलाम काट्ने करौतीहरू बोकेर आएका मान्छे, स्पेसल करौती बोकेर आएका मान्छेहरू, विभिन्न प्रकारका विस्फोटक र आगो लगाउने पदार्थहरू, प्रज्वलनशील पदार्थहरू बोकेर आएका मान्छे, विस्फोटक बोकेर आएका मान्छे, त्यस्ता मान्छेहरू अनियन्त्रित भएर पर्खाल नागेर भित्र गएर अब संसद भवनमा आगो लाउँछु भनेपछि त्यहाँ खटेको प्रहरीले गोली चलाएको होला। त्यस्तो परिस्थितिमा
होला नभन्नुहोस् न, त्यति बेलाको तपाईँ प्रधानमन्त्री हो, सरकार प्रमुख हो, तपाईँले पनि होला त कसरी भन्न मिल्यो त?
होइन, एउटा अनि आयोग किन बनायो त? सबैले देखेकै थियो, आयोग किन बनायो त? छानबिन गरेर सुन्नुहोस् न, होइन किन भनेको भने नि, त्यो त्यहीँबाट गोली चल्यो कि अरू अन्तैबाट चल्यो कि अरूले गोली चलायो कि कसले चलायो?
तपाईँ जिम्मेवार हो भने होइन, मैले तपाईँले होला चाहिँ किन भन्नुभयो भनेको।
नेपाल प्रहरीकै चलाइराखेको बन्दुक चल्यो कि अरू बन्दुक चल्यो?
त्यसमा तपाईँले र मैले एउटा अनौपचारिक संवाद गर्दा तपाईँले भनेको कुरा मलाई एकदम धेरै सम्झना छ। तपाईँलाई कति सम्झना छ, तपाईँको मेमोरी राम्रो छ। एउटै बन्दुकबाट एकचोटि कक थिच्दाखेरिमा धेरैवटा गोली जाने, गोली चल्यो त्यहाँबाट र दुईजना मान्छेबाट त्यो बढी चलेको देखियो। Who are they भनेर तपाईँको प्रश्न थियो।
त्यो प्रश्न त अहिले पनि छ नि, त्यो प्रश्न अहिले पनि छ।
You mean you suspect? तपाईँलाई अहिले पनि शङ्का लाग्छ कि हाम्रो सुरक्षा संयन्त्रले नगरेको पनि हुनसक्छ?
होइन, त्यो
त्यो
नगरे पनि हुनसक्छ, म धेरै स्योर छैन। अथवा सुरक्षा संयन्त्रको मान्छेलाई कसैले डर त्रास देखाएर वा अरू कुनै प्रभावमा पारेर, उनीहरूसँग त अधिकार छ नि त चलाउने, त्यसो भएर हामीले चलाएको हो भन्न लगाएको पनि हुनसक्छ, चलाउने मान्छे अर्कै पनि हुनसक्छ।
म्यानिपुलेट गर्यो।
किन मलाई त्यस्तो लाग्छ भने यसको पनि त अब त्यो आयोग सायोग बनाएको छ नि त, त्यो टाउकामा र
तपाईँ आयोगको प्रतिवेदन चाहिँ किन कुर्नुहुन्छ? जुन आयोगलाई तपाईँले चिया र बिस्कुट बाहेक त केही दिनु भएन
होइन आयोगलाई त मैले त चिया र बिस्कुट पनि आयोगलाई दिएको छैन, आयोगलाई दिने काम सरकारको हो। म कहाँ पत्र बुझाउन आउने सहसचिवले ब्ल्याक टी खाएको हुनसक्छ बुझाउन आउनेले, त्यसमा अहिले अब यो कुरालाई प्रतिवेदन आउनभन्दा अगाडि म थप केही नभनौँ, किन मैले भन्ने कुराहरू सबै भनिसकेको छु।
ओपनली,
त्यसकारण अब धेरै थपिरहनु एउटै कुरा त्यो राम्रो पनि सुनिँदैन।
होइन? तर अहिलेको निर्वाचनमा एउटा मात्रै एजेन्डा, एउटा मात्रै विषय कि यो काँक्रोको बिहा कसको गालामा टाँस्दिने, होइन?
हो
र सबभन्दा बढी केसम्म मान्छेले भन्न भ्यायो भने केपी ओली हार्नुपर्छ, अरू हामीलाई थाहा भएन, होइन? त्यही कारण बालेन शाहलाई झापा 5मा पठायो, उहाँले त भनिहाल्नुभयो, नत्र झापा 5सँग उहाँको साइनो के हो? उहाँ त खुर्रै प्लेन चढेर झापा 5 आउनुभयो नि त। यो सबै चिजले यो पटक निशानामा, ट्रिगरमा तपाईँ हुनुहुन्छ या एमाले छ? तपाईँलाई अझै पनि शङ्का छ?
छैन, तपाईँले नि भन्नुभयो नि फलानालाई चाहिँ नि यहाँ झापा 5मा पठाइयो भनेर, उम्मेदवार त अरू पनि छन्, तिनलाई त पठाइयो भनेको छैन नि, एकजनालाई चाहिँ पठाइयो। किन त्यसो भन्नु पर्यो त, किन पठाइयो भन्नु पर्यो भन्दा त्यो यथार्थ हो। यो एकदम योजनाभित्रको कुरा हो। तर सबैका सबै आकाङ्क्षा, सबैका सबै योजना ती सफल हुँदैन, त्यो सम्भव छैन। त्यसो भएर कोसिस त छ, एमाले सिद्ध्याउने छ। काङ्ग्रेसले अहिलेसम्म पनि कति बुझ्यो म जान्दिनँ, कति बुझ्यो।
काङ्ग्रेसले के बुझ्यो भन्ने लाग्छ भने हामीले काङ्ग्रेस जो पढिरहेछौँ, जो सूचना तपाईँ लिइरहनु भएको छ, अहिले काङ्ग्रेसको एउटा मात्रै बल छ, केपी ओलीसँग 7 बुँदे सहमति गरेर त्यो सरकारमा जानु सबभन्दा ठुलो गल्ती भयो। अब त्यो गल्ती हुँदैन, नेतृत्व र नेता नै सुधारिसकियो, अब कसैसँग सहवास हुँदैन। हामी त्यो जेनजी आन्दोलनको त्यो मान्छे मार्नेको सबै दोषी ओली हो, एमाले हो, हामी होइन, त्यसकारण हामीलाई मत दिनुपर्छ। काङ्ग्रेसले आज भनिरहेको कुरा यही हो।
उहाँहरू रास्वपामा एकीकरण त्यसो भनेकै हो भने किन नभएको भनेर पोलिटिकल छुट्टै पार्टी राखिरहनु पर्ने आवश्यकता छ र? एउटै विचार, एउटै उद्देश्य, एउटै गन्तव्य, एउटै काम हो भने, यदि त्यस्तै हो भने त छुट्टै पार्टी राख्नुपर्ने आवश्यकता हुन्छ र?
काङ्ग्रेस र रासोपा एकीकरणको शुभकामना हो?
मैले त्यसो भनेको छैन। यदि उहाँहरूले त्यसो भनेको हो भने मलाई त्यो थाहा छैन, तर यदि त्यसो हो भने त अलग पार्टी किन चाहियो र?
तपाईँले जो कङ्ग्रेससँग यतिसम्मको जिम्मेवारी बोक्नुभयो, तर मेरो प्रश्न छ तपाईँले त्यसो किन भन्नुभयो भन्ने। यही झापामा सायद होइन, तपाईँलाई प्रश्न सोधियो शेरबहादुर देउवाको घरमा भेटिएको पैसाको विषयमा, तपाईँले त्यो एआईले बनायो होला भनिदिनु भयो, कहाँ कहाँको भिडियो ल्याएर जोडिएको पनि भन्नुभयो, तथापि त्यसको पनि यथार्थ आउन बाँकी छ।
हो,
शेरबहादुरजीको या काङ्ग्रेसको तपाईँ त्यति धेरै जिम्मेवारी बोकिदिने, काङ्ग्रेस चाहिँ योचोटि तपाईँलाई, हुन त प्रतिस्पर्धा भएपछि त्यस्तो हुन्छ होला, केपी ओली हत्यारो हो, केपी ओली यो सबैको जिम्मेवार हो भन्ने भाष्य स्थापित गर्ने र आफू योपटक गगन थापाको नेतृत्वमा सरकार बनाउने, अर्काको अब जस्तो किन बोक्नु भयो?
होइन, मैले चाहिँ यस विषयमा थप कमेन्ट नगरौँ।
तपाईँले भन्नुभएको
मैले के भने मलाई जे सत्य म देख्छु नि त्यो म बोल्ने गर्छु।
र विवादमा पर्नुहुन्छ।
कसको भन्ने कुरा अब विवादमा पर्ने नपर्ने त्यो बेग्लै कुरा हो, तर अब यस विषयमा म अहिले केही भनिरहनु आवश्यक ठान्दिनँ।
ओके, अहिले अर्को एउटा म सञ्चार माध्यमबाटै जाँदै थिएँ, विश्लेषण एमालेका बारेमा, निर्वाचनको बारेमा विश्लेषण पढ्दै थिएँ। दुईवटा चिज मैले पढेँ। एउटा एमाले भन्ने पार्टी यो पटक रक्षात्मक भयो, अर्को केपी ओली जस्तो नेता जसलाई आफ्नो जिल्लामा निर्वाचन क्षेत्रमा लान तपाईँको उम्मेदवारहरूले एक प्रकारको समय कुर्नु पर्थ्यो, पाउँदैन थिए, निराश हुन्थे। यो पटक तपाईँ झापामै सीमित हुनुभयो, एमाले कुनै ठुलो आमसभा गरेन, किन त्यसो गरेको
तपाईँ त पत्रकार हो, राजनीतिज्ञ होइन नि। राजनीतिका तरिकाहरू पत्रकारहरूले अलिकति बुझ्न त गाह्रो हुन्छ नि।
बुझाउनुहोस् न। हामीलाई समाचार बनाउन, राजनीतिक विश्लेषणका समाचार बनाउन सजिलो हुन्छ,
अहिले सजिलो के छ भने अघिल्ला भन्दा एकदम सजिलो छ। एउटा भिडियो रेकर्ड पठाइदियो भने देशभरि भयो। म यहीँबाट सबै ठाउँमा साथीहरूसँग संवादमा छु, कुराकानीमा छु, कन्ट्याक्टमा छु, भिडियो संवाद पठाएको छु, कार्यकर्ताहरूलाई पत्र पठाएको छु। एकै ठाउँबाट गर्न सकिन्छ नि त।
त्यो स्ट्राटेजिकल थियो।
एकछिनमा पत्र लेख्न सकिन्छ नि अहिले त, एकछिनमा पत्र पठाउन सकिन्छ नि मोबाइलमा। खालि ड्राफ्ट गरिन्जेलको समय मात्रै हो, बाँकी त पत्र त मोबाइलमा पठाउन सकिन्छ। र हामीले पुग्यो कि पुगेन, हेरे कि हेरेन, मोबाइल छ कि छैन भनेर हात हातमा पनि पुर्याएका छौँ।
त्यो पनि फेरि उसले मेसेज हेऱ्यो कि हेरेन भन्ने पनि टेक्नोलोजीले भनिदिन्छ
अब त्यसो भएर हात हातमा पनि पुर्याएका छौँ हामीले। यसरी अहिले ठाउँ ठाउँमा पुगिरहनु पर्ने आवश्यकतै भएन। अर्को, मैले मेची महाकाली अभियान जस्ता अभियानहरू असाधारण र ऐतिहासिक ढङ्गले सञ्चालन गरिसकेका कुरा हो। झुलाघाटदेखि चिवा भन्ज्याङसम्म अत्यन्त उत्साहपूर्ण जनसहभागिता, अन्तबाट बोकेर लगेका मान्छे होइन, त्यहीँका मान्छेहरूको व्यापक जनसहभागिताका साथ दशौँ लाख मान्छे मोबिलाइज गरिसकेका कुरा हो। मैले देशभरि विभिन्न ठाउँमा पटक पटक आमसभा, मैले आमसभा नगरेको कुनै पनि जिल्ला छैन,
विगतमा।
सबै ठाउँमा आमसभा गरिसकेका छु। एकपल्ट होइन, आमसभा कम्ती गरेका जिल्लामा पनि दुई तीनपल्ट आमसभा गरे होला, धेरै गरेका त धेरै भइगयो। त्यसो भएर धेरै नयाँ कुरा पनि होइन। यसर्थ अहिले एकै ठाउँबाट हुने आधुनिक विज्ञान प्रविधिको माध्यमबाटै हुने कुरालाई धेरै दुःख गरिरहनु परेन।
तर आलोचकले चाहिँ के भने भने यो पटक केपी ओलीलाई उनको निर्वाचन क्षेत्रमा ल्यायो भने उनको थप क्षति हुन्छ, त्यो कारण नल्याएको भन्ने आरोप लगाउन थाले।
महाधिवेशन अगाडि पनि त्यस्तै कुरा गर्थे होइन, केपी ओलीलाई चाहिँ नि कार्यकर्ताले देख्न मन पराउँदैनन्, अब चाहिँ महाधिवेशनबाट हटाउँछ भन्थ्यो, अनि 3/4ले निर्वाचित भयो होला नि त।
तर निर्वाचित त तपाईँ नै हुनुभयो ठुलो मतका साथ।
त्यसो भएर यो हल्ला गर्नेहरूका निराधार हल्लाका पछाडि तपाईँहरू पर्नु हुँदैन भन्ने मेरो चाहिँ तपाईँहरूलाई सुझाव छ।
झापामा अलि बढी तपाईँ सेन्सिटिभ भयो कि यो पटक झापा 5मा? किनभने विगतमा तपाईँले प्राप्त गरेको मतान्तर हेर्ने हो भने त 23,000 र 52-53 हजार जुन प्रकारको फरक थियो, यो पटक चाहिँ तपाईँ देशव्यापी आएको लहर, यो जुन हल्ला हावा हुरी जे भनौँ, हुन्डरी नै भनौँ, त्यो र एमाले अहिले केपी ओली आफै रक्षात्मक हुनुभयो, त्यस्तो भएर झापा धेरै कुर्नु भयो र?
यो हावा हुन्डरी भनेको सामाजिक सञ्जालको
फिल्डमा छैन तपाईँलाई, अहिले हामी फिल्डमै फलो गरिरहेको थियौँ, त्यस्तो अनुभूत गर्नु भएको छैन?
फिल्डमा त मैले त त्यस्तो देखिनँ। एक ठाउँमा एउटा 6 वर्षको बच्चीलाई सिकाएको थियो, अभिभावक पछाडि बसेर झन्डा दिएर बाटा छेउमा पठाएको थिए। अनि उनले एउटा चिन्ह भएको झन्डा बोकेकी थिइन्। त्यो कुरा प्याट्ट बोलेर खुर्र कुदेर घरतिर हाँस्दै कुदिन् घरतिर बच्ची।
तपाईँलाई थाहा भयो यो चाहिँ अभिभावकले पठाइरहेको थियो भन्ने?
अनि आमा त्यति पछाडि छन्।
ए,
त्यसो भएर आमा घर बस्ने, यसो खाँबोले छेलिएर लुकेर हेर्ने, अनि बच्ची पठाउने। अब त्यो 6 वर्षको बच्ची पठाएर त्यो त दुरुपयोग हो नि, होइन? बच्चा बच्चीले झन्डा बोक्दैन होइन, आमाबाउले बोकेका झन्डा बच्चा बच्चीले बोक्छन्, आमाबाउले लाएको नारा बच्चा बच्चीले लाउँछन्, अनौठो कुरा होइन। तर त्यो बच्चा बच्ची देख्दा देख्दै त्यो बच्चीलाई
उसले नबुझेको नजानेको विषयमा त्यो त दुरुपयोगै भयो।
त्यो बाटाको छेउमा जा जा भनेर पठाउने, अनि सोध सोध होइन, बाटाका छेउमा उनले झन्डा देखाइन्, त्यो गरेर खुर्रा कुदेर फेरि आमा भएका ठाउँमा गइन्।
र सोध सोध झन्डा देखाइदिने,
अनि पहिले मैले आमा देखाएको थिएन, बच्ची गुर्रा कुदेपछि फर्किँदै हेर्दै आउँदै गर्दै थिइन् ती बच्ची भनेको कसैले कराउँदैछ पछाडि जा जा भनेर भन्ने देखिन्थ्यो। खुर्र गएपछि मैले आमा पनि देखेँ कि आमा त्यहीँ रहेछन् र पठाएको रहेछ। त्यहाँ 2 भोट होइन, त्यहाँ 1 भोट देखियो। त्यो बच्ची चाहिँ जो आएको थियो त्यो छैन।
उनको मतदाता नावलीमा नाम छैन।
मतदाता नामावलीमा नाम हुने बेलासम्ममा नि यस्तो हावा हुन्डरी भनेर तपाईँले जुन भन्नुभयो नि, यस्ता हावा हुन्डरी यी सिद्धिसकेका हुन्छ।
तपाईँले यसो भन्दै गर्दा हामीले देखेको चाहिँ, तथापि अहिले तपाईँले भन्नुभएको थियो हामी पत्रकारिता गरेनौँ, तपाईँहरू देश बनाउने नै काम गर्नुहोस्। तपाईँहरूले देश बनाउने काम नगर्दा भएर हो या हामी सञ्चारकर्मीहरूलाई पनि देश बनाउने हुटुटी चढेर हो? अहिले सञ्चारकर्मीहरू पनि धेरै राजनीतिमा गइरहनु भएको छ होइन? युवा पङ्क्ति चाहिँ जो विदेशमा बस्छ या स्वदेशमा, उनीहरू चाहिँ अलि बढी पुराना राजनीतिक दलहरू र एमालेप्रति अलि आक्रोशित र अलि विरोधमा लागेका हो कि, त्यस्तो अनुभूत गर्नुभएको छ?
दुई चारजना मान्छे पेड मान्छेहरू व्यावसायिक ढङ्गले लागेका छन्, त्यो सत्य हो आफ्नो ठाउँमा। तर त्यस्तै मान्छेहरू डिसाइसिभ हुँदैनन्।
अहिले त कस्तो अभियान पनि चलाएको छ भने तपाईँलाई थाहा छ, विदेशमा रहेका छोराछोरीहरूलाई तपाईँको बाआमालाई फोन गर्नुहोस् र भन्नुहोस् यो पटक मत परिवर्तन गर्नुहोस्,
त्यो त बेसरी, त्यो त यहाँ भाषणै गरेका छन् नि, ठग्नुहोस्, यसपल्ट ठग्नुहोस्, पुराना पार्टीहरूलाई ठग्नुहोस्, एमालेलाई ठग्नुहोस्, झुक्क्याउनुहोस्।
दिएको खाइदिनुहोस् भनेको।
दिन त अब एमाले त कहाँ दिन्छ, एमालेसँग पैसा भए पो दिन्छ। आज म सुन्दै थिएँ यहाँ 12 करोड कि के पक्राउ परेको न्युज आयो भनेर। 12 करोड पक्राउ सायद झापामा परेको हो कि मेरै क्षेत्रमा परेको हो। अब त्यत्रो बेग्ना हाम्रो पैसा पक्राउ पऱ्यो 12 करोड भने नि कमसेकम दशांशसम्म दिए पनि त हुन्थ्यो नि, कमसेकम चुनाव त लडिन्थ्यो।
तपाईँलाई त्यस्तो अवस्था छ र?
किन नहुनु नि?
यत्रो चार चार पटक प्रधानमन्त्री भएको मानिस, यो देशको प्रभावशाली र शक्तिशाली नेता हो। भोलि केपी ओलीले कति सिट जित्छ या चुनाव जित्छ र जित्दैन होइन, तर तपाईँ त शक्तिमा त जहिले नै हुनुहुन्छ नि।
कुरा के हुन्छ भने नि, एकदम शक्तिशाली रेसलर छ नि, उसले गीतै गाउँछ, गीत गाउने कम्पिटिसनमा पनि ऊ अगाडि नै हुन्छ।
यो गीतको प्रसङ्ग कहाँ हो त?
कहाँबाट आयो भने, कसरी आयो भने, केमा बलियो भने, पोलिटिक्समा म कमजोर होइन, बलियै हो, बलियै हो। पोलिटिक्समा बलियो भयो भनेर अनि मसँग फ्याक्ट्री छ,
राजनीतिक दलका नेताहरूलाई व्यापारी, व्यवसायी, ठेकेदार, खास गरी नाफाखोरहरूले ठुलै लगानी गर्छन् नि त, होइन?
मसँग उद्योग छ, मसँग व्यापार छ। यति बेला अलिकति लगानी गर्यो भनेका, अलिकति अलिकति मात्रै सहयोग गर्यो भनेका भरमा सारा जलाइदिएको छ। अलिकति कसैले सहयोग गर्यो भने त्यसलाई टार्गेट बनाएको छ। यस्तो प्रतिशोध, यस्तो असहिष्णुता, यस्तो देशद्रोही नै एक खालको असामाजिक क्रियाकलाप भएका बेला कसैले दियो भने पनि, कसैले दियो भने पनि
कसरी लिनु?
कसरी दिनु, कसरी दिन्छ?
दिएको मात्रै थाहा पायो भने
दिएको मात्रै थाहा पायो भने उसलाई चाहिँ धम्की जान्छ, के जान्छ, ऊ त
या उसको व्यापार व्यवसाय कुनै मौका मिलाएर पोलपाल सुरु हुन्छ।
बिगारिदिन्छ, सुरु हुन्छ। त यस्तो क्रिमिनलहरूसँग त मान्छे त जोखिम मोल्न हामी पो तयार हुन्छौँ त, सबै मान्छे तयार हुँदैन नि।
अलिकति अगाडि जाउँ। केही दिन अगाडि प्रचण्डले निर्वाचनमा अझै गठबन्धनको सम्भावना र कम्युनिस्टहरू अन्ततः मिलेरै जानुपर्छ भन्नुभएको रहेछ। मैले यो बिचमा राप्रपाको अध्यक्ष जोसँग अघिल्लो पटक तपाईँहरूको चुनावी तालमेल थियो स्थानीय स्तरमा, उहाँसँग पनि भेटेको थिएँ। उहाँले पनि सिधा त भन्नु भएन, तर दलहरूको बिचमा स्थानीय स्तरमा केही प्रकारको गठबन्धन हुन पनि सक्छ भन्ने आशय व्यक्त गर्नुभएको थियो। अझ पनि त्यो सम्भावना छ र
गोलमटोल प्रश्न हो, गोलमटोल हिसाबले भन्ने हो भने त्यस्तो हुँदैन। तर देश ध्वस्त पार्नेहरूका विरुद्ध, देश जलाउनेहरूका विरुद्ध साधारण अन्डरस्ट्यान्डिङ हुनसक्छ, कुरो बुझ्यो भने।
स्थानीय तहमा?
कुरो बुझ्दा नबुझ्दा केही छैन, परिणाम आएपछि थाहा हुन्छ सबैलाई। अर्को, एमाले धेरै कमजोर छ, डिफेन्सिभ छ भनेर यहाँले भन्नुभयो।
धेरै कमजोर भनेको छैन मैले, कमजोर र डिफेन्सिभ भनेको।
यस्तै कमजोर डिफेन्सिभ यस्तै भ्रम थुप्रै मान्छेलाई छ, थुप्रैलाई यस्तै भ्रम। त्यसकारण पनि मान्छेले रुचि त्यति नराखेका हुनसक्छ, भ्रम छ,
ए उनीहरूलाई एमालेसँग किन गठबन्धन गर्नु, धेरै कमजोर छ अहिले भन्ने,
कमजोर छ, कमजोर छ, त्यो खालको चाहिँ हुनसक्छ। आफू बलियो छु, बलशाली छु भन्ने हुनसक्छ। त्यसो भएर त्यस भ्रमले, तर हामी एउटा हाम्रो क्राइटेरिया, देश जलाउने, प्रतिशोधी राजनीति, गैर जिम्मेवार राजनीति, देशद्रोही राजनीति गर्नेहरू नेपालका निर्वाचित प्रतिनिधि अवैध ढङ्गले नहटाइ नसक्ने, तिनीहरूलाई आउनै दिनु हुँदैन भन्ने, मित्र देशका प्रधानमन्त्रीलाई चाहिँ पत्र लेख्ने, आफ्नै देशका प्रधानमन्त्रीको, अब अहिलेका प्रधानमन्त्री त के अब त्यो निर्वाचित प्रधानमन्त्री होइन, जनमतले भने प्रधानमन्त्री होइन, उहाँ त उहाँहरूसँग होला केही निकटता छ छैन त्यो पनि म जान्दिनँ, हुन पनि सक्छ। तर अरू कसैलाई त सम्मान गर्नुपर्ने उहाँहरू ठाउँ देख्नुहुन्न नि। उहाँहरूको भाषा सुन्नुभएको होला, शैली सुन्नुभएको होला, बोलाइ सुन्नुभएको होला। त्यसो भएर त्यस्ता खालका तत्त्वहरूसँग कुनै प्रकारको
कहीँ पनि गठबन्धन हुँदैन।
गठबन्धन भन्ने त साह्रै टाढाको कुरा हो, तालमेल सालमेल भन्ने हुन्छ नि कतै लोकल्ली पनि, कहीँ पनि हुँदैन त्यस्ता तत्त्वहरूसँग।
ओके,
किन यो लडाइँ भनेको, अहिलेको प्रतिस्पर्धा भनेको, अहिलेको जनमत सङ्ग्रह हो। यो चाहिँ देश जलाउने, सिद्ध्याउने, देश सिद्ध्याउने तत्त्वहरू र देश बचाउने र बनाउने का बिचको जनमत सङ्ग्रह हो, लडाइँ हो।
अलिकति स्पष्ट भनौँ न, आज तपाईँले मुख खोलेर भने पनि नभने पनि रासोपा नामको या घन्टी चुनाव चिन्हमा जो यो पटक निर्वाचन लडिरहनु भएको छ उहाँहरूसँग तपाईँहरूको काहीँ कतै स्थानीय स्तरको पनि तालमेल हुँदैन। त्यो बाहेकका शक्तिहरूसँग यदि स्थानीय तहमै आवश्यकता देखियो भने त्यो प्रकारको तालमेल भएर जान पनि सक्छ।
जान पनि सक्छ, अरूसँग जान सक्छ,
त्यो तहको प्रचण्ड तपाईँको या माधव नेपालको या राजेन्द्र लिङ्गदेनको केही टेलिफोनमा या भेटघाटमा संवाद भएको छ?
छैन। धेरै अगाडि अगाडि कुरा हुनु बेग्लै कुरा हो, अहिले केही कुरा भएको छैन।
अब काङ्ग्रेस त राष्ट्रिय सभासम्म तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्थ्यो, अहिले त गगन थापाको एक मात्रै स्ट्यान्ड हो एमालेसँग काहीँ कतै कसै गरी मिलेर चुनाव नलड्ने।
एकदम राम्रो हो नि त उहाँ त्यसो भन्नु भने, उहाँ स्वतन्त्र हुनुहुन्छ त्यस्ता कामका लागि।
कुनै पनि पार्टीले आफ्नो निर्णय गर्न आफै स्वतन्त्र छ नि त।
तपाईँले अहिले भन्नुभएको थियो देश जलाउने र देश बचाउनेको बिचमा, राष्ट्रघाती र राष्ट्रवादीहरूको बिचको चुनाव यो भन्नुभएको छ।
वादीहरूको बिचमा,
तर मैले गगन थापाको एउटा भाषण सुनेको थिएँ, यो दुई अतिहरूलाई हराउने निर्वाचन हो भन्नुभएको छ।
म चाहिँ एउटा अतिका विरुद्धको यो लडाइँ हो भन्छु। अब उहाँले त्यसो भनेको मैले नसुनेको हुनाले कमेन्ट गर्दिनँ।
मैले भन्नुभएको चाहिँ त्यही हो, म तपाईँलाई चाहियो भने सञ्चार माध्यमको पिस या अडियो रेकर्ड पठाइदिन सक्छु।
मैले नसुने हुनाले कमेन्ट गर्दिनँ।
एमाले त घोषणापत्रमै भनेको छ यो निर्वाचन पुस्तान्तरणको होइन, देश बनाउने र भत्काउने बिचको जनमत सङ्ग्रह हो, होइन?
पुस्तान्तरण भनेको नि कुनै समारोहबाट गरिने चिज होइन क्या। पुस्तान्तरण भनेको नि अब आज पुस्तान्तरण दिवस छ, पुस्तान्तरणको दिन भनेर बाउले अंशलाई चाहिँ के अरे छोरालाई अंश दिएँ भनेर गरे जस्तो, अथवा मेरो उत्तराधिकार मैले अब सुम्पिएँ भने जस्तो कुनै समारोह गरेर होइन। स्वत उत्तराधिकार हुन्छ त, हस्तान्तरण हुँदै जान्छ त।
तर तपाईँहरू छोड्दै छोड्नुहुन्न। 2048 सालबाट यहाँ तपाईँ उम्मेदवार हुनुहुन्छ।
के भएको तपाईँलाई? म 5 वर्ष प्रधानमन्त्री भएँ, यहीँ छिमेकमा 15 वर्षदेखि प्रधानमन्त्री हुनुहुन्छ र कसैलाई तपाईँहरूलाई टाउको दुख्दैन देख्नुहुन्न त्यहाँ?
छिमेकको हामीलाई किन टाउको दुख्नु, हामीलाई हाम्रै देशको टाउको दुख्छ नि।
हो, त्यही रहेछ राजनीतिमा चलन भन्ने थाहा पाउनु पऱ्यो नि त, त्यति थाहा पाउनु परेन।
त्यस्तै स्थिर सरकार बनायौँ त हामीले।
अनि यहाँ म 74 वर्षको भएँ हो, अन्त 80 वर्षको हुँदा तपाईँहरूलाई टाउको नदुख्ने, 80 वर्षको भयो भनेर त्यहीँ बसेर अनि ए बुढाले चलाउन पाइन्छ भनेर लेख्छ, फेरि त्यहीँ बस्ने मान्छेले सुहाउँछ भने तिनीहरूको विवेक कहाँ लगेर राखेका छन् भन्नु?
हाम्रा उमेर भएकाहरूले तिनले जसरी काम गरेनन् कि सायद,
अलि बढ्ता गरे कि
तपाईँलाई त्यस्तो लाग्छ?
नयाँ चिज के के यस बिचमा नेपालमा नयाँ चिज जुन रफ्तारमा जुन प्रतिशतमा भएको छ त्यो प्रतिशत दुनियाँको कहीँको आँकडा निकालेर ल्याउनुहोस् त्यो प्रतिशतमा। त्यसै कारण संयुक्त राष्ट्र सङ्घको प्रतिवेदनमा नेपाल तीव्रतर विकास गरिरहेका विश्वका 10वटा देशभित्र पर्छ, त्यसमा पनि अग्रस्थानमै छ 10वटा मध्ये।
तर हामी ग्रे लिस्टमा बसेको कुरा नि बिर्सिन भएन।
त्यो सानोतिनो ढङ्ग नपुर्याएर र यस्तै विभिन्न खालका तत्त्वहरूका क्रियाकलापले आफ्नै देशमा अप्रमाणित नभएको कुराहरूलाई भ्रष्टाचार भयो कि भयो, भयो कि भयो, कहाँ भयो त, त्यो त कारवाही गरिराखेको छ नि त। तर भ्रष्टाचार कि भ्रष्टाचार भनेर देशलाई बदनाम गर्ने र ग्रे लिस्टमा हाल्ने त यी तत्त्वहरू हुन् नि, इन्टरनेसनल भूमिका खेल्ने। नेपालमा त्यस्तो ठुलो भ्रष्टाचार, अति ठुलो सहन नसकिने खालको त्यस्तो अचाक्ली भएको त्यस्तो नहोला, किनभने यहाँ विभिन्न निकायहरू काम गरिरहेका छन् त भ्रष्टाचार विरुद्ध।
हाम्रो अर्थतन्त्रको आकार पनि सानो छ नि।
सानो छ,
तर तपाईँले यति धेरै विकासको कुरा गर्नुभएको छ, सकारात्मकताको कुरा गर्नुभएको छ, फेरि तपाईँको कार्यकाल सम्झने हो भने भौतिक विकासका सन्दर्भमा तपाईँले गरेका कुराहरूलाई नजरअन्दाज गर्न त मिल्दैन।
मिल्दैन।
तर यति धेरै आक्रोश, यति धेरै असन्तुष्टि र यति धेरै अविश्वास जनस्तरमा चाहिँ के भएर आयो त?
झन्डै झन्डै विश्वस्तरमै मेरा विरुद्ध जनमत भड्काउने बर्गल्याउने प्रयासहरू तपाईँले देख्नु भएन?
किन त्यस्तो ट्रिगरमा हुनुभयो त तपाईँ? नेपाल जस्तो एउटा सानो देशको प्रधानमन्त्री,
नेपालले सार्वभौम सत्ताको समानताका कुरा गरेको सुन्नुभयो नि होइन? यो सस्तो चिज होइन।
तपाईँ आँखीको तारो बनेको या आज नेपालमा तपाईँले यति धेरै अलोकप्रिय रूपमा प्रोजेक्ट गर्न खोजेको चाहिँ यहाँको शक्तिले होइन, कहीँबाट यो काम भइरहेछ
यहाँकोले पनि हो, यहाँकोले पनि हो। अनि नेपालमा आगो लाउन कहाँ विदेशबाट त आएको थिएन नि, प्रोभोक उनीहरूले गरे होलान्, तर गोटी त यहीँ कहाँ हुने त, यहीँ कहाँ हुने त?
होइन? उनीहरू गोटी होला नि त। किन चिन्न सकिएन ती शक्तिहरूलाई कि यिनीहरू कसैबाट प्रभोक भइरहेछन्, यिनीहरू कसैसँग प्रयोग भइरहेछन् जस्तै
किन चिनिएन? मजाले चिनियो नि।
त रोक्न सकिएन त्यो क्षति, त्यो अवस्था आउन दिन रोक्न सकिएन।
कहिले कहिले रोक्न सकिँदैन। विश्वमा हामी सर्वशक्तिमान हौँ भनेर कहाँ भनेको छ र? विश्वमा हामी सर्वशक्तिमान हौँ भनेको छैन, रोक्न सकिएन।
अबको निर्वाचन पछाडिको परिदृश्य चाहिँ के आकलन गर्नुभएको छ?
एमाले बहुमत ल्याउँछ, कथम कदाचित बहुमत ल्याएन भने बकाइदा मेजर पार्टीको रूपमा आउँछ।
त्यो कुरा तपाईँको सञ्चार माध्यम मार्फत सबैले सुन्छन्, रेकर्ड राख्छन्, मोबाइलमा राखे हुन्छ रेकर्ड गरेर।
म त्यो प्रश्नलाई विगतको चुनावको त्यो प्रश्न अर्को प्रश्न र अर्को सञ्चारकर्मीको प्रश्नसँग जोड्दिनँ, किनभने तपाईँ निर्वाचनमा गइरहेको एउटा ठुलो पार्टीको अध्यक्ष हो। त्यो भएर तपाईँले बहुमतको दाबी गर्नु, विजयको दाबी गर्नु मलाई अन्यथा लाग्दैन, तर त्यसको आधार चाहिँ तपाईँले बताइदिनुपर्छ।
देश विकासका लागि यति धेरै काम गरेको छ,
तर जनताले त्यो बुझिरहेछन् या स्वीकार गरिरहेछन्?
बुझिया छ। हल्लाखोरहरूले हल्ला मचाउनु, एउटा त मैले भने अघि तपाईँले बवन्डर भन्नुभयो नि, बवन्डर त देखियो त, छ बवन्डर।
तर हल्ला बिक्छ नि कहिलेकाहीँ। मैले हुन्डरी भनेको।
हुन्डरी भन्नुभयो नि, हुन्डरी त छ, तर त्यो हुन्डरी एमालेको जग हल्लाउने खालको, एमालेलाई केही क्षति पुर्याउला थोरै दिनु, नत्र बहुमत सजिलोसँग आउँथ्यो। मैले एउटा सम्भावना के राखेँ भने बहुमत नआउन पनि सम्भावना छ, नआउन पनि सक्छ, कथम कदाचित आएन भने पनि प्रमुख पार्टी हुन्छ भनेको छु नि मैले।
प्रमुख भने चाहिँ कति नम्बरसम्मको हो?
अरूभन्दा 10-20 सिट बढी कमसेकम पहिलो पार्टी
पहिलो प्रमुख मात्रै भन्नुभयो, पहिलो भन्नुभयो होइन नि त, सोची विचारी भन्नुभयो जस्तो प्रमुख।
होइन, प्रमुख मध्येको होइन, प्रमुख
अर्को एउटा सन्दर्भमा तपाईँले झापाकै कार्यक्रम हो जस्तो लाग्छ मलाई, यो देश प्रयोगशाला होइन भन्नुभएको रहेछ।
हो।
तर एकचोटि पछाडि फर्केर सम्झ्यौँ त यो 36 वर्षसम्म हामीले जे जे गऱ्यौँ, तपाईँले अहिले भन्नुभयो भने चारचोटि प्रधानमन्त्री भएँ तर 5 वर्ष त भएको छैन। देउवालाई हामीले छैटौँचोटि किन प्रधानमन्त्री बन्न खोज्या भन्छौँ, 5 वर्ष पनि भएको छैन। जे गऱ्यौँ हामीले यत्र वर्ष त देशलाई प्रयोगशाला बनाउँदै आयो नि होइन?
त्यही बनाउनु हुन्न भनेर म लडिराखेको छु, मेरो पार्टी लडिराखेको छ।
एकचोटि सम्झिनुहुन्छ या रिभ्यू गर्न चाहनुहुन्छ, काङ्ग्रेस र एमालेको, जसरी कङ्ग्रेसले भन्यो काङ्ग्रेस र एमालेको गठबन्धन जुन 7 बुँदेको आधारमा गरेर सरकारको प्रधानमन्त्री बन्नुभयो नि, त्यो निर्णय गलत थियो या सही?
एकदम सही ऐतिहासिक निर्णय थियो। त्यस निर्णयलाई कङ्ग्रेस पार्टीभित्रैबाट असहयोग र असफल पार्ने कोसिस भयो। त्यो वास्तवमा कङ्ग्रेसले राजनीति बुझेन,
देउवाले त बुझिरहनु भएकै थियो, तपाईँलाई धेरै आपत्ति त कहिले प्रकट गर्नु भएन।
देउवाले बुझ्नुभएको थियो। र देउवा भनेको नेपालको एउटा परिपक्व राजनीतिज्ञ हो।
तपाईँलाई सबभन्दा बढी आजको दिनमा व्यक्तिगत कमेन्ट गर्ने नगर्ने तपाईँको कुरा भयो होइन, जसलाई तपाईँले आफ्नो अभिव्यक्ति मार्फत बचाउन अलि धेरै खोज्नुभयो। त्यति बेला कङ्ग्रेसले बारम्बार संसदीय छानबिन समितिको माग गरिरह्यो, तपाईँले पर्दैनको शैली अपनाउनु भयो। आज सबभन्दा धेरै तपाईँका विरुद्ध उहाँहरू नै सडकमा उत्रिनु भयो या चुनावमा पनि त्यसरी नै जानुभयो। रवि लामिछाने के भन्नु छ, किन हाँस्नुभयो?
त्यस स्तरका मान्छेहरूको बारेमा कमेन्ट गर्नु चाहन्न।
हिजो तपाईँले उहाँलाई जसरी उप प्रधानमन्त्री गृहमन्त्रीमा आफैले प्रस्ताव गर्नुभयो,
एउटा मान्छे जाँच पास गरेरै आएको हुन्छ, लोकसेवा पास गरेरै आएको हुन्छ, राम्रै काम गरे जस्तो देखिन्छ, प्रमोसन पनि भएको हुन्छ, प्रमोसन पनि गरिन्छ, नम्बर राम्रै दिन्छ, कारसमूह राम्रै हुन्छ, भित्रबाट बलात्कारी रहेछ र फेला पाऱ्यो भने के भन्नुहुन्छ तपाईँ? यी सबै काम गलत हुन् र अगाडिका काम ठिकै हुन्।
तर यो जे विषय पछिल्लो दिनमा आएर न्यायालयसम्म पुग्यो त्यो चाहिँ तपाईँले नियुक्तिलाई सहयोग गरिसकेपछि घटेको घटनासँग सम्बन्धित होइन, त्योभन्दा अगाडिकै हो। तपाईँले त्यति बेला अलि आँखा चिम्लिनु भएको थियो कि
कस्तो?
जस्तै उहाँको सहकारीको जो मुद्दा थियो त्यो त उहाँ निर्वाचनमा आउनु अगाडिकै कुरा थियो नि त।
मलाई थाहा भएन त्यो निर्वाचनको मुद्दा उनले चुनाव लड्नभन्दा अगाडि, उनी सांसद हुनभन्दा अगाडिको थियो भन्ने मलाई थाहा भएन।
तपाईँले जे विश्वास गर्नुभएको थियो तपाईँको विश्वास काहीँ न काहीँ गलत देखियो।
अर्कै कुरामा मैले विश्वास गरेका थिएँ, अर्कै प्रकारको अपराध अनौठोसँग देखियो।
अर्को सम्झिनुहुन्छ, जोसँग आज तपाईँ चुनाव लडिरहनु भएको छ, तपाईँसँग घन्टौँ बस्दा पनि तपाईँ के अनुभूत गर्नुहुन्न भने मलाई कसैले यहाँनिर चुनौती दिइरहेछ भन्ने कुरा स्वीकार्य गर्नुहुन्न होइन।
त तपाईँले जसलाई तबेला उपहार दिनुभएको थियो, आज उहाँ नै तपाईँको तबेला बजाउन आउनु भएको छ।
म यस कुरालाई यसकारण गम्भीरताका साथ लिन्छु कि ती मान्छेहरू देशकै विरुद्ध भयानक विध्वंसबाट पैदा भए, विध्वंस मानसिकताका साथ। सिंहदरबार जलाउँछु भनेको अहिले जलाउने बेला मात्रै होइन नि, धेरै अगाडि, अथवा यो चिज भनेको सामान्य हो, गर्नै पर्ने चिज हो भनेर भन्दै आएको चिज हो नि, त्यो मानसिकताका मान्छेहरू हुन् भन्ने त देखियो।
पहिले लेखेको।
यसकारण मैले त्यसलाई सिरियसली लिन्छु। तर राजनीति नगरेका, राजनीतिको कुनै अनुभव नभएका, यसो ठगी खाएका, ठगी हिँडेका, त्यस्ता खालका झ्याप हुने र्याप गाउने खालका मान्छेहरूको बारेमा म कुनै टिप्पणी गर्न चाहन्न।
लोकतन्त्रमा सबभन्दा ठुलो कुरो भनेको संवाद होला, अभिव्यक्ति होला। तथापि केपी ओलीसँग अन्तर्वार्ता लिन अरूलाई त कति लाग्छ कुनै, मलाई अलि धेरै लामो समय लाग्छ होइन।
अब छोट्याउन
यो पटक चाहिँ तपाईँ अन्तर्वार्ताका लागि सजिलै तयार हुनुभएको थियो, बहसका लागि पनि। तर उहाँले एउटा यस्तो शब्द तपाईँमाथि प्रयोग गर्नुभयो, विद्यार्थीको हत्याले हात रङ्गिएकासँग म मञ्चसम्म सेयर गर्दिनँ। योसम्मको निषेधको अवस्थालाई के भन्ने?
उनले मञ्च सेयर पनि गर्नु पर्दैन, यो राम्रै अडान राखे जस्तो लाग्छ मलाई। किनभने उनी संसदमा पनि जाँदैन, संसदमा पनि सेयर गर्नु पर्दैन, न मेरो पार्टीसँग पर्छ न मसँग पर्छ, नो सेयर।
यो निर्वाचन परिणामपछि नेपालमा एउटै कम्युनिस्ट पार्टी फेरि पनि बन्ने सम्भावना देख्नुहुन्छ? किनभने
कम्युनिस्टहरू त्यस्तो एकदम असहिष्णु भएर अरू पार्टी चाहिँ राख्ने नहुने किन गर्ने?
कम्युनिस्टहरू एक हुँदाखेरिमा नहुने,
किन एक हुने? एक हुने र फुट्ने तमासा किन गरिरहने?
विगतमा त त्यस्तै भयो।
त्यही चिज चाहिँ किन दोहोऱ्याइरहने?
अब मलाई अन्तिममा भनिदिनुहोस्, तपाईँलाई तपाईँको पार्टीले प्रधानमन्त्री घोषणा गरेर चुनावमा गएको छ, तथापि संसदीय दल बनाउने, संसदीय दलको नेता प्रधानमन्त्री हुने हाम्रो प्रावधान हो। तर पहिलोपटक हामीले देख्यौँ जस्तो लाग्छ होइन, प्रधानमन्त्री चाहिँ पहिल्यै घोषणा गरेर जानेदेखि मन्त्रीसम्म, बजेट लेख भन्नेसम्म पनि हामीले देख्यौँ, राम्रै होला त्यो। एमालेको सरकारभन्दा केपी ओली प्रधानमन्त्री भन्दा अब 5वटा यो यो काम म 5 वर्षमा गर्छु नयाँ,
5वटा 11वटा 25वटा घोषणापत्रमै कुरा आइसकेका हुनाले त्यसमा थप धेरै भनिरहनु पर्छ,
तर यो सबै धेरै मानिसहरू पढ्दैनन्, मैले हाइलाइट चाहिँ गरिदिनुहोस् भनेको।
हाइलाइट गर्नै परेन। 5वटा स्थितिमा हामी सुधार ल्याउँछौँ कमसेकम।
जस्तै
पहिलो नम्बरमा खाना, खाने, लाउने, बस्ने, शिक्षा, स्वास्थ्य, 5वटा चिजको ग्यारेन्टी गर्छौँ। पहिले त त्यो चाहियो नि,
त्यो त मौलिक हक र सबभन्दा आधारभूत पूर्वाधार भयो।
हो चाहियो पहिले त्यो। त्यसपछि पूर्वाधारको विकास। पूर्वाधार भनेको आफै विकास होइन कि विकास हो, तर पूर्वाधारको विकास हो, जसमा आधारित भएर पूर्वाधारले विकासलाई अगाडि बढाउन मद्दत गर्छ पूर्वाधारको विकास।
ओके,
यसभित्र थुप्रै कुराहरू पर्छन्। तेस्रो, आर्थिक उत्पादन, उत्पादकत्व वृद्धिको विकास। यसभित्र कृषि, उद्योग, वाणिज्य आदि गर्छ, त्यो चिज गर्छौँ।
पूर्वाधारले त्यसलाई सहयोग गर्छ।
तेस्रो। चौथो, मानवीय साधन स्रोत संसाधन आदिको विकास आदि गर्छौँ। र अर्को शान्ति, सुव्यवस्था, अमन चयन आदि इत्यादि कुरा गर्छौँ। र भविष्यप्रति पनि जिम्मेवार भएर वातावरण लगायतका प्रश्नहरू पनि यसैभित्र मिसाएर काम गर्छौँ। 5वटा कुरा ती, अथवा अर्को 4वटा गर्छौँ।
ओके,
पोलिटिकल ठुलो रिफर्म, इकोनोमिक ठुलो प्रोग्रेस, सोसल हाम्रा भ्यालुजको डिफेन्ड गर्ने,
सबभन्दा डिग्रेड भएको त्यही हो आजको दिन।
डिफेन्ड गर्ने र त्यसलाई इम्प्रुभ गर्ने। अर्को हाम्रो कल्चरल डिग्रेडेसन जो खतरनाक कुरा हो त्यसलाई रोक्छौँ, डिग्रेडेसन, र रोकेर अगाडितिर बढाउँछौँ। यससँगै जोड्नुपर्छ भने अर्को इन्भाइरोमेन्टल, ह्युमन राइट्स सम्बन्धी आदि सोसल इस्युज भनौँ, त्यसलाई अलिक फोकस गरेर अनि चलाउँछौँ। ती 5वटा भए। यस्ता विभिन्न एङ्गलका विषयहरू हामीसँग छन्।
यो 5 वर्षमा एमालेको सरकार बन्यो भने फेरि जेनजीहरूले अर्को आन्दोलन गर्नु पर्दैन।
जेनजीले एउटा जुलुस गरेकोमा तपाईँको आपत्ति? एउटा जुलुस गरे माइतीघरसम्मदेखि यहाँसम्म, भ्रममा कसैले युनिफर्म लाएर आऊ भन्यो, के भन्यो, गलत गरे, त्यसो गर्नै हुँदैन थियो।
अर्थात् ती गलत तत्त्वहरू अब खेल्ने छैनन्, खेल्न दिइने छैन।
त्यो अपराधी तत्त्वहरू जो जेनजीले आन्दोलन सकेपछि त्यस नाउँमा रिले रेसको रूपमा त्यहाँबाट चाहिँ आन्दोलन खोसेर उनीहरू दौडिए, संसद भवन अगाडितर्फ दौडिए, ती दौडिने तत्त्वहरू बेग्लै हुन्। हो, ती तत्त्वहरूलाई हामी नियन्त्रण गर्नेछौँ।
संसद भवन जल्न दिँदा के बिग्रिन्थ्यो, किन गोली चलाएको?
होइन, देशै जल्न दिँदा के बिग्रिन्छ?
तपाईँको झापाकै क्षेत्र नम्बर 1बाट त्यति बेला सांसद हुनुहुन्थ्यो, अहिले काङ्ग्रेसको उपसभापति हुनुहुन्छ।
होइन,
संसद भवन जल्न दिँदा के बिग्रिन्थ्यो भने?
त्यो प्रश्नको त जवाफ पनि हुन्छ र। त्यो सम्मको देशभक्ति नभएको, त्यो सम्मको राज्यप्रतिको उत्तरदायित्व नभएको, जिम्मेवारी नभएको, यदि त्यस्तै प्रश्न गरेको हो भने त अनि कुन देशमा घरभित्र पस्दै गर्दाखेरि अमेरिकामा अस्ति एकजना मारेन, अस्ति आज मारेन, भारतको संसद पस्दाखेरि कतिजना मरे, मारेन, आगै लाउन खोजेको थिएन त्यहाँ। अब त्यसो भन्दा त उहाँले भन्नु होला।
तपाईँलाई यो सबै घटनामा मैले अन्तिम गरेँ, गिल्टी फिल हुँदैन, केपी ओलीसँग आत्मा छैन, केपी ओलीलाई आँसु आउँदैन, तपाईँ त्यति असंवेदनशील मान्छे हो र?
यति घटिया तत्त्वहरू नि, कुप्रचारका तत्त्वहरू, यी रोबोटिक एलिमेन्टहरू, यस्तासँग बहस गर्न म चाहन्न।
हस्, तपाईँलाई समयका लागि धन्यवाद र शुभकामना।
धन्यवाद।
केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष, झापा जिल्लाको क्षेत्र नम्बर 5बाट यो पटक पनि सङ्घीय प्रतिनिधि सभामा उम्मेदवार हुनुहुन्छ। उहाँसँग यो अन्तर्वार्ता हामीले भन्यो भने 2 दिन खिचेको, अर्थात् अघिल्लो दिनको राति सुरु गरेको, बिहान हुने समय भएपछि पुरा गरेको प्रश्न प्रश्नको यो अन्तर्वार्ता यहीँ सकिन्छ। नमस्कार।
Sponsored by
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.